नमस्कार सबैजनामा। सपनामा सर्प वा नाग देखेमा के हुन्छ? आज हामी यसै सपनाको फलको कुरा गरौँ। यदि तपाईलाई सपनामा नाग वा सर्पले खेदाएको देख्नुभयो भने वा टोकेको देख्नुभयो भने एकदमै कष्ट हुन्छ, अपमान हुन्छ, तपाईको बसाइसराई पनि हुन सक्छ भनिएको छ। तपाईले सर्पलाई सपनामा चाहिँ पक्रेर आफ्नो वशमा पारेको देख्नुभयो भने चाहिँ शत्रुमाथि विजय प्राप्त हुन्छ। र सेतो नाग देख्नुभयो भने धनलाभ तथा मान सम्मान यश प्राप्त हुन्छ। कालो नागलाई दुई टुक्रा तपाईले पार्नुभयो यदि सपनामा भने तपाईको शत्रु नाश हुन्छ र शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। अझ ठुलो तालहरूमा, समुद्रमा नागहरू खेलेको देख्नु भएमा यसलाई अझ राम्रो मानिन्छ, धन लाभ हुन्छ तथा प्रगतिको सङ्केत पनि मानिन्छ। तपाईलाई सपनामा नागले बटारेर लडाएको देख्नुभयो भने नआत्तिनुहोस्, तपाईलाई तर चोट चाहिँ पुर्याउनु भएन। यदि चोट पुर्याएको छैन र तपाईलाई बटारेर लडाएको छ भने चाहिँ तपाईको प्रगति पक्का हुन्छ भनिएको छ। तर सपनामा शान्तसँग बसेको, नहल्लिकन बसेको सापलाई तपाईले मार्नुभयो भने चाहिँ तपाईको पशुको मृत्यु हुन्छ अथवा इष्टमित्रबाट चाहिँ दुःखको खबर सुन्न पनि सकिन्छ भनिएको छ। तपाईले सपनामा आज के देख्नुभयो हामीलाई कमेन्ट गर्नुहोला। म त्यसको पनि सपनाको फल कस्तो हुन्छ भनेर आगामी भिडियोमा लिएर आउनेछु। हामीलाई माया गर्नुहोला। धन्यवाद। हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछौँ।